तपाईको कम्पनीले एउटा कार किन्यो भने यसमा के अकाउन्टिङ इन्ट्री गर्ने भनेर थोरै बुझौँ है त। एउटा इक्जाम्पल लिएर बुझौँ जहाँ कम्पनीले तिरेको रहेछ 50 लाख रुपियाँ एक्सक्लुडिङ भ्याट, यसमा 13% भ्याट पनि लाग्ने भइहाल्यो र यहाँ कार अकाउन्ट अर्थात् भेहिकल अकाउन्ट डेबिट गर्नु पर्यो 53,90,000 रुपियाँले। र यो 53,90,000 चाहिँ कसरी भनेर हेरौँ है त। सामान्यतया यसको कस्ट हो हाम्रो 50 लाख रुपियाँ, त्यो भए तापनि हामीले यसमा 50 लाखमा 13% भ्याट तिरेको छौँ जुन 6,50,000 रुपियाँ हुन आउँछ। र नेपालको मूल्य अभिवृद्धि कर नियमावलीले के व्यवस्था गरेको छ भन्दा 3 व्हिलर अर मोर व्हिल भएको भेहिकलहरू जसमा प्यासेन्जर हिँड्न मिल्छ भने त्यसमा चाहिँ तिरेको जम्मा भ्याटको 40% मात्रै क्रेडिट लिन पाइन्छ र बाँकी 60% चाहिँ पाइँदैन भन्छ। त्यो हुँदा 6,50,000को जुन क्रेडिट लिन नपाइने 60% पोर्सन 3,90,000लाई चाहिँ हामीले कारकै कस्टमा जोडेर 53,90,000 पुर्याउनु पर्ने हुन्छ र त्यो भएर कार अकाउन्ट डेबिट 53,90,000 हुन्छ र बाँकी रहेको 40% भ्याट रकम 2,60,000 मात्र क्रेडिट लिन पाइन्छ। र यो एउटा कन्ट्र्याक्ट भएकोले 1.5% 50,000 भन्दा बढीको पेमेन्ट हो हाम्रो र 1.5%को टिडिएस पनि काट्नुपर्ने हुन्छ र बाँकी रहेको ब्यालेन्सिङ फिगर मात्रै हामीले पार्टीलाई पेएबल अर्थात् क्रेडिट बुक गर्नुपर्ने हुन्छ।